नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत कन्फ्लिक्ट म्यानेजमेन्ट यानि द्वन्द्व व्यवस्थापनको बारेमा अध्ययन गर्न गइरहेको छौँ। ल त अब कक्षातिर लागौँ। यो टपिकमा रहेर आज हामी तीन कुराहरूको बारेमा अध्ययन गर्नेछौँ। नम्बर 1, द्वन्द्व भनेको के हो? नम्बर 2, द्वन्द्व हुनुका मुख्य कारणहरू के के हुन्? र नम्बर 3, द्वन्द्व समाधानका उपायहरू के के हुन्? द्वन्द्व भनेको दुई मानिसबीच, समूहमा, घर परिवारमा, विभिन्न संस्थामा वा छरछिमेक जहाँ पनि उत्पन्न हुन सक्छ। सही सूचना आदान प्रदान नहुँदा वा गलतफहमीले पनि गर्दा द्वन्द्व सिर्जना हुन सक्दछ। यो समाजमा भइरहने घटना हो। यदि द्वन्द्वको व्यवस्थापन समयमै गरिएन भने यसले समाजको विकास विभिन्न पक्षहरूमा हानि पुर्याउँछ। यसले परिवारको, सामाजिक संघ संस्थाको र देशको शान्ति व्यवस्थालाई पनि हानि पुर्याउने काम गर्छ। तसर्थ द्वन्द्वको पहिचान गरी यसलाई समयमै व्यवस्था गर्न अत्यन्त आवश्यक हुन्छ। द्वन्द्वको अवधारणा दुई किसिमको हुन्छ, एउटा सकारात्मक र अर्को नकारात्मक। द्वन्द्वको नकारात्मक पक्षतिर हेर्ने हो भनेदेखि परम्परागत रूपले द्वन्द्वलाई दुई किसिममा मानिसले हेर्ने गर्दथे। एउटा विनाशकारीको रूपमा र अर्को यसले मानिसहरूमा हानि पुर्याउँछ यानि हानिकारकको रूपमा, र यसलाई ठूलो समस्याको रूपमा लिइन्थ्यो। वास्तवमा यदि हामीले द्वन्द्वलाई राम्रो तरिका यानि सकारात्मक रूपमा लिने हो भनेदेखि द्वन्द्वलाई व्यवस्थित रूपमा सजिलै सुल्ट्याउन सकिन्छ र यसको परिणाम पनि यानि नतिजा पनि एकदमै राम्रो हुने गर्दछ। द्वन्द्व जहाँ पनि हुन सक्छ, परिवारमा, संस्थामा, विद्यालयमा, शिक्षक शिक्षिका बीच, विद्यार्थी विद्यार्थी बीच, शिक्षक र विद्यार्थी बीच, त्यसरी नै छिमेकी छिमेकी बीच पनि हुन सक्दछ, साथी साथी बीच पनि हुन सक्दछ। त्यसैले द्वन्द्व जहाँ पनि जोसँग पनि हुन सक्दछ भन्ने बारेमा हामीले बुझ्यौं। तर के हामीले बुझ्यौं द्वन्द्व किन हुन सक्दछ, कसरी हुने गर्दछ, यसका मुख्य कारण के के हुन्? ल अब हामी यही विषयमा कुरा गरौँ। यी सबै द्वन्द्वहरूका मुख्य कारणहरू के के रहेछन् त? Causes of conflict यानि द्वन्द्वका कारणहरू। हामी दिनहुँ जस्तो आफ्नो घर परिवारमा, आफ्नो इष्टमित्रसँग या संघ संस्थामा यदि हामी काम गर्छौँ भने हामीले द्वन्द्वका विभिन्न रूपहरू देखिरहेका हुन्छौँ। र द्वन्द्व तब सुरु हुन्छ जब मानिस आफू, परिवार वा साथीहरूसँग असन्तुष्ट हुन्छ। द्वन्द्व हुनुका धेरै कारणहरू रहेका हुन्छन् र यसले मानव जीवनमा धेरै हानि पुर्याइरहेका हुन्छन्। र केही कारणहरूको रूपमा यहाँ मैले सूची बनाएको छु र सर्वप्रथम जानौं मुख्य नम्बर 1, गलत सूचना वा सन्देश प्रवाह हुनु। दिनहुँ पत्र पत्रिका पढ्ने गर्दछौँ या हेर्ने गर्दछौँ र गलत सूचना छापिँदाखेरि मानिसमा द्वन्द्व उत्पन्न हुन सक्छ। यदि हामीले कसैको बारेमा नराम्रो समाचार छापिदियौँ भने या भनौँ नराम्रो समाचार कसैलाई सुनाइदियौँ भनेदेखि त्यहाँबाट पनि दुई मानिसबीच या समूहमा या समाजमा यसको प्रभाव नराम्रो हुन सक्दछ र यो सन्देशले गर्दा मान्छेमा द्वन्द्व उत्पन्न हुन सक्दछ। तसर्थ गलत सूचना वा सन्देशको प्रभावले पनि द्वन्द्वको विकास हुने गर्दछ। त्यसैगरी दोस्रो रहेको छ सामाजिक असमानता। यो कारण समाजको सबैभन्दा महत्त्वपूर्ण द्वन्द्वको कारणको रूपमा रहेको छ, सामाजिक असमानता। यदि हामीले समाजमा मानिस मानिसमा भिन्दा भिन्दै व्यवहार गर्यौं भनेदेखि त्यहाँ द्वन्द्व उत्पन्न हुन कुनै पनि बेर लाग्दैन। जब मानिस मानिसमा असमानताको भावना उत्पन्न हुन थाल्दछ, त्यो समाजमा द्वन्द्व उत्पन्न हुन थाल्दछ। तसर्थ मानिस मानिसमा समान व्यवहार नगर्नाले पनि सामाजिक द्वन्द्वको विकास हुँदछ। तेस्रो कारण रहेको छ परिवार वा छरछिमेकमा विवाद हुन जानु। मानिस यस्तो प्राणी हो जसलाई समूहमा बस्ने बानी छ र समूहमा बस्दाखेरि कहिलेकाहीँ परिवार छरछिमेकमा विवाद उत्पन्न हुन जान्छ र परिवारमा कहिलेकाहीँ हामीलाई धेरै कुरामा असन्तुष्टि हुने कारणले गर्दा र कहिलेकाहीँ छरछिमेकमा पनि हामीलाई कसैले गरेको काम कुरा मन नपर्न जाँदाखेरि पनि द्वन्द्व उत्पन्न हुने गर्दछ। तसर्थ परिवार वा छरछिमेकमा हुने विवाद पनि द्वन्द्वको मुख्य कारणहरू हुन्। अर्को कारण रहेको छ सकारात्मक सोचको कमी। हामी मानिसमा नकारात्मक सोच र सकारात्मक सोच दुवै हुन्छ, तर यदि हामीले सकारात्मक सोचलाई नहेरी नकारात्मक सोचलाई बढी प्रभाव पार्न दियौँ भनेदेखि हाम्रो सोच सबै नकारात्मक हुन्छ र हामीले राम्रो कुरालाई पनि नराम्रो किसिमले हेर्ने सोच्ने गर्दछौँ। तसर्थ सकारात्मक सोचको कमीले गर्दाखेरि पनि मानिसमा द्वन्द्वको भावना उत्पन्न हुने गर्दछ र यो पनि द्वन्द्वको एउटा मुख्य कारण हो। अर्को कारण रहेको छ एकले अर्कालाई सम्मान नगर्नु। मानिस जब समाजमा बस्दछ ऊ हरेक मानिसबाट सम्मान खोज्दछ र बदलामा उसले पनि हरेक मानिसलाई सम्मान दिनुपर्दछ। तर जब यो दुईटाको तालमेल मिल्दैन, मानिसले अरूबाट सम्मान खोज्दछ तर जब उसले अरूलाई दिँदैन त्यहाँ द्वन्द्व उत्पन्न हुन थाल्दछ। तसर्थ एकले अर्कालाई सम्मान नगर्दा पनि द्वन्द्वको विकास हुने गर्दछ र मानिस धेरैजसो समस्याहरूमा पर्ने गर्दछन्। तसर्थ एकले अर्कालाई सम्मान नगर्नु पनि द्वन्द्वको एउटा मुख्य कारण हो। त्यसैगरी अर्को कारण रहेको छ स्वार्थ स्वभाव। मानिसमा लोभ, माया, घृणा, स्वार्थ, मद्दत सबै गुण लुकेको हुन्छ र जसले अरूलाई मद्दत गर्दछ, जसमा मायाको भावना हुन्छ र स्वार्थ व्यवहार देखाउँदैन, त्यो मानिस सबैको प्यारो हुन्छ। तर जब मानिसहरू स्वार्थपन देखाउन थाल्छन्, आफ्नो स्वार्थको लागि अरूलाई दुःख दिने, तकलिफ दिने कामहरू गर्दछन्, तब द्वन्द्व सुरु हुन्छ। त्यसैले स्वार्थ स्वभावले पनि द्वन्द्वलाई उत्पन्न गर्ने काम गर्दछ। त्यसैले यो पनि एउटा द्वन्द्वको मुख्य कारणको रूपमा रहेको छ। अर्को कारण रहेको छ बल प्रयोग। धेरैजसो हामी जताततै द्वन्द्व देख्ने गर्दछौँ, तर धेरैजसो मानिसहरू मुखेली यानि मुखैले द्वन्द्व गरिरहेका हामी देख्न सक्छौँ। तर थोरै मानिसहरूले द्वन्द्वलाई तब बढाउने काम गर्दछन् जब उनीहरूले बल प्रयोग गर्दछन्। समूह ल्याएर झगडा गर्ने, द्वन्द्वलाई झन बढाउने कामहरूले, त्यस्तो खालके कामले द्वन्द्वलाई बढावा दिने गर्दछ। तसर्थ द्वन्द्वको एउटा मुख्य कारण बल प्रयोग पनि हो। अर्को कारण रहेको छ वास्तविकता थाहा नभई गलत सन्देश बाहिर जानु। मानिसहरू विभिन्न किसिमको सङ्घ संस्थामा, विद्यालयहरूमा या भनौँ आफ्नै परिवारमा कुराकानी गर्ने गर्दछन्। कुनै कुरा धेरै नै महत्त्वपूर्ण हुन्छ जुन बाहिर निस्केमा त्यो कुराले अर्कै रूप लिने गर्दछ।
कतिपय कुराहरू गोपनीय हुन्छ जुन हामीले समूहमा भन्न मिल्दैन या त्यसलाई प्रस्तुत गर्न मिल्दैन। तसर्थ कुनै पनि चिजको वास्तविकता थाहा नभई गलत सन्देश बाहिर निकाल्ने या त्यसको बारेमा चर्चा गर्ने भन्ने कुराहरूले पनि द्वन्द्वको विकास गर्ने गर्दछ र द्वन्द्वलाई बढावा दिने गर्दछ। तसर्थ वास्तविकता थाहा नभई गलत सन्देश बाहिर जाने पनि एक किसिमको द्वन्द्वको मुख्य कारणको रूपमा हामी लिन सक्दछौँ। अर्को कारण रहेको छ गलत बुझाइ। हामी दिनहुँ धेरै मानिसहरूसँग भेटघाट गर्ने गर्दछौँ, बोल्ने गर्दछौँ र उनीहरूको कुरा हामी सुन्ने पनि गर्दछौँ। तर कहिलेकाहीँ कुनै मोडमा गएर यदि हामीले मानिसबाट पाउने कुरा गलत बुझ्यौँ भनेदेखि या आफूले गरेको कुरा अरूलाई बुझाउँदा गलत तरिकाले बुझायौँ भनेदेखि त्यो कुराले पनि द्वन्द्व उत्पन्न गर्ने गर्दछ। तसर्थ गलत बुझाइ, गलत सोच र गलत तरिकाले बोलाइले गर्दा पनि द्वन्द्व हुने गर्दछ। यी त थिए विभिन्न द्वन्द्वका कारणहरू। तर के कारण मात्रैबाट हामीले द्वन्द्वलाई व्यवस्थापन गर्न सक्छौँ त? अवश्य पनि सक्दैनौँ। ल अब हामी चर्चा गरौँ द्वन्द्वलाई कसरी समाधान गर्न सकिन्छ त, त्यसका उपायहरूको बारेमा। द्वन्द्व सिर्जना भएपछि त्यसको समाधान गरिएन भनेदेखि त्यसले दुष्परिणाम ल्याउँछ। त्यसैले समयमै द्वन्द्व समाधान गर्नुपर्छ। द्वन्द्व हुनुको खास कारण पहिल्याई द्वन्द्व कम गर्ने वातावरण सिर्जना गर्नुपर्छ। द्वन्द्व समाधानका केही उपायहरू अब हामी छलफल गरौँ। कुनै पनि कारणमा उपाय पनि लुकेको हुन्छ। अघि हामीले कुरा गर्यौं असमानताको। अब त्यसको कारणको उपाय रहेको छ सम्मानपूर्वक समान व्यवहार गर्ने। यदि हामीले मानिसहरूलाई समान व्यवहारले हेर्न सक्यौं भने, उनीहरूसँग कुरा गर्दाखेरि सम्मान दिन सक्यौं भने त्यो पनि हाम्रो द्वन्द्वको उपाय हुन सक्दछ। दोस्रो उपाय रहेको छ अरूको कुरा ध्यानपूर्वक सुन्ने। कतिपय मानिसहरूमा बोल्ने भावनाको विकास बढी भएको हुन्छ भने सुन्ने विकास कम हुन्छ। तसर्थ त्यो कुराले पनि मानिस मानिसमा द्वन्द्व उत्पन्न हुने काम गर्दछ। तसर्थ हामीले अरूको कुरा ध्यानपूर्वक सुन्ने बानी पनि बसाल्नु पर्दछ, जसले गर्दा द्वन्द्वको विकास हुँदैन कि त्यसले द्वन्द्वको विकास हुन दिँदैन। तेस्रो उपायको रूपमा रहेको छ स्पष्ट भाषा र अभिव्यक्तिको प्रयोग गर्ने। धेरैजसो समयमा हामी समूहमा बस्ने गर्दछौँ, चाहे त्यो परिवारमा होस्, साथीभाइसँग होस् वा भनौँ हामी सङ्घ संस्थामा होस्। हामी समूहमा बस्दाखेरि कस्तो खालके भाषा हामी प्रयोग गर्दछौँ भन्ने बारेमा सतर्क हुन अत्यन्त आवश्यक छ। यदि हामीले राम्रो भाषा प्रयोग गर्यौँ भने र अगाडि बसेको मानिससँग गर्ने वार्तालापमा विकास गर्न सक्यौँ भने त्यहाँ द्वन्द्व उत्पन्न नै हुन सक्दैन। तसर्थ स्पष्ट भाषा र अभिव्यक्तिको प्रयोग राम्रो तरिकाले गर्न सक्यौँ भने पनि यसले द्वन्द्वलाई विकास हुन दिँदैन। अर्को उपाय रहेको छ आवश्यकता चाहना बुझ्ने। यो एकदमै महत्त्वपूर्ण विषय हो। हामी यदि कोही मानिससँग बसिरहेको छौँ भने या समूहमा बसिरहेको छौँ भने त्यो समूह या भनौँ त्यो मानिसले हामीबाट कस्तो चाहना लिइरहेको छ त, खोजिरहेको छ त, के हामीले त्यो चाहना या हाम्रो आवश्यकता त्यो ठाउँमा छ भन्ने बारेमा बुझ्न अत्यन्त आवश्यक हुन्छ। यदि हामीले कोही मानिसलाई हामीले बोलिरहेको कुरा मन परिरहेको छैन भने हामीले उसको भावना बुझ्न सक्छौँ र आफ्नो वार्तालाप त्यहीँ रोक्न सक्छौँ। त्यसो गर्नाले हामीले द्वन्द्वलाई दबाउन सक्छौँ, त्यहाँ द्वन्द्व हुन दिनबाट रोक्न सक्छौँ। तसर्थ आवश्यकता अनुसार बोल्ने, कुरा गर्ने र मानिसको चाहना बुझेर चाहिँ हामीले बोल्ने काम गर्नुपर्छ। यो पनि द्वन्द्वको एउटा महत्त्वपूर्ण उपायको रूपमा हामी लिन सक्छौँ। अर्को उपाय रहेको छ आपसमा सुमधुर सम्बन्ध कायम गर्ने। एक अर्कासँग मिलेर बस्ने बानी एकदमै राम्रो बानी हो, तर कतिपय मानिसहरूले यो व्यवहार गर्न सक्दैनन्। उनीहरूमा संयम हुँदैन र उनीहरूमा आपसमा मिलेर बस्ने व्यवहार मिल्दैन। तसर्थ त्यो कुराले पनि परिवारमा, सङ्घ संस्थामा र विद्यालयमा पनि असर पारिरहेको हुन्छ। साथी साथी बीच मिलेर बस्न नसक्ने, परिवार परिवार बीच मिलेर बस्न नसक्ने कारणहरूले द्वन्द्व उत्पन्न गराउने काम गर्दछ। त्यसैले आपसमा सुमधुर सम्बन्ध कायम गर्न सकियो भने द्वन्द्व आफै बन्द हुन्छ र त्यहाँ द्वन्द्व नै हुन सक्दैन। त्यसैगरी अर्को उपायको रूपमा रहेको छ सकारात्मक सोच राख्ने। द्वन्द्वको महत्त्वपूर्ण उपाय हो। हरेक मानिसमा सकारात्मक सोच ल्याउन अत्यन्त आवश्यक छ। सकारात्मक सोचले कहिले पनि द्वन्द्वलाई उत्पन्न हुन दिँदैन। कुनै मानिससँग हामी बोल्दा या कुनै संस्थामा समूहमा बोल्दाखेरि सुन्दाखेरि हामीले त्यो कुरालाई सकारात्मक सोचले सुन्ने र बुझ्ने कामले द्वन्द्वलाई कहिले पनि उत्पन्न हुन दिँदैन। तसर्थ सकारात्मक सोच राख्न अत्यन्त आवश्यक छ। यसले द्वन्द्वको विकासमा अवरोध ल्याउँछ र कहिले पनि द्वन्द्व हुन दिँदैन। अर्को महत्त्वपूर्ण उपाय रहेको छ स्पष्ट बुझ्ने र प्रभावकारी रूपमा जानकारी र सूचना प्रसार गर्ने। हामीले जहिले पनि कुनै पनि मानिसले हामीलाई भनेको कुरा होस् या हामीले समूहमा सुनेको कुरालाई स्पष्ट बुझ्न अत्यन्त आवश्यक छ। यदि हामीले त्यो कुरालाई स्पष्ट बुझ्न सकेनौँ भनेदेखि हामीले दिने समाचार या सूचना पनि गलत रूपमा जाने गर्दछ र अवश्य पनि त्यसले द्वन्द्व उत्पन्न गराउँछ। त्यस कुराले मानिसको जीवनमा पनि असर पार्न सक्दछ र कुनै पनि सङ्घ संस्था होस् या विद्यालय होस् त्यसमा पनि असर पार्न सक्दछ र समाजमा त्यसको प्रतिष्ठा घट्दछ। त्यसैले स्पष्ट बुझ्ने र प्रभावकारी रूपमा जानकारी र सूचना अरूलाई उपलब्ध गराउने कुराले पनि द्वन्द्वलाई हुन दिँदैन। त्यसैले यो पनि एउटा महत्त्वपूर्ण उपायको रूपमा हामी लिन सक्छौँ। ल त यिनै हुन् द्वन्द्वका मुख्य समाधानका उपायहरू। मलाई लाग्छ आज यो पाठपछि तपाईहरूले पनि आफ्नो विद्यालयमा हुने शिक्षक विद्यार्थी बीचको समस्या या द्वन्द्व या भनौँ साथी साथी बीच भएको द्वन्द्वलाई अवश्य पनि त्यसका कारण पत्ता लगाएर समाधानका उपाय निकाल्नुहुनेछ। ल आज हाम्रो पाठमा हामीले द्वन्द्व भनेको के हो, द्वन्द्व हुनुका मुख्य कारणहरू के के रहेछन् र द्वन्द्व समाधानका उपाय यानि त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा अध्ययन गर्यौं। आज हामी यो कक्षाको अन्त्यतिर आइसक्यौं, तर जानुभन्दा अगाडि मैले तपाईहरूको लागि केही प्रश्नहरू ल्याएको छु। त्यसलाई गृह कार्यको रूपमा गर्नुहुनेछ भन्ने आशाले यो प्रश्नहरू तपाईहरूलाई दिँदैछु। र प्रश्न रहेका छन्, नम्बर 1, द्वन्द्व भनेको के हो, यसका मुख्य कारणहरू के के हुन्? प्रश्न नम्बर 2, तिम्रो कक्षामा साथीहरू बीच भएको द्वन्द्वलाई तिमी कसरी समाधान गर्न सक्छौ? र प्रश्न नम्बर 3, परिवार र छरछिमेकमा भएको द्वन्द्वलाई प्रभावकारी रूपमा कसरी व्यवस्थापन गर्न सकिन्छ? हस् त, आजको कक्षा हामी यही समाप्त गर्दछौँ। तपाईहरूलाई केही समस्या, सल्लाह वा सुझाव रहेमा हामी हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।